गुल्मीको मालिका गाउँपालिकामा मात्रै गत जेठदेखि हालसम्म मोटर बाटो लगायतको भौतिक संरचना बाढी पहिरोले बगाएर करोडौं रकम खेर गएको छ भने पुरानै लयमा फर्काउन त्यति नै रकम खर्च हुने त्यस पालिकाले जनाएको छ। हिउँदामा खर्चिने र वर्षायाममा बगेर जाने विकासको परिणाम गुल्मीको एउटै पालिका मालिकामा मात्रै यसपालिको वर्षायाममा झण्डै 1 करोडको विकास बाढी पहिरोले बगाएर खेर गएको छ। मोटर बाटो लगायतको भौतिक संरचना बाढी पहिरोले बगेकोले पुरानै लयमा फर्काउन झण्डै 1 करोड खर्च हुने त्यस पालिकाले आकलन गरेको छ। मालिका गाउँपालिका विपद व्यवस्थापन समितिका सदस्य सचिव गोपाल सेन ओलीले दिएको विवरण अनुसार त्यस पालिका भर झण्डै 1 दर्जन सडक बाढी पहिरोले बगेर हिउँदमा खर्चिएको खर्च बालुवामा पानी खनाएसरी खेर गएको छ। वडा नम्बर 2 को दर्लिङ दुनाम पाठाखर्क सडकको पहिरो पन्छ्याउन मात्रै 10 लाख खर्च हुने अनुमान गरिएको छ। त्यस्तै सिमलटारी दुवाघाँस मैदान अर्खापाङ मोटर बाटोमा 4 लाख खर्च हुने देखिएको छ। सुनपोते सारकटेरी छापाहिले र सोइरे छापाहिले बोमा मोटर बाटोमा हिउँदमा झण्डै 25 लाख खर्चेर ग्राबिल गरिएको थियो। पक्की नाली बनाइएको थियो। हामी त्यहाँ पुग्दा उक्त नाली र ग्राबिल ठाडो खोलामा परिणत भएको थियो। हामी भित्र परियो, पैदल यात्रासम्म गर्न सकिएन, रुख ढलेर बेहाल थियो। स्थानीयको सहयोगमा हामी बडो मुस्किलले सारकटेरीबाट छापाहिलेतर्फ फर्किएका थियौं।
हामीले यसरी उचालेर बाइक क्रस गरिरहेका छौँ। अब अगाडिको अवस्था के छ थाहा छैन। हामी चाहिँ बिल्कुल एम्बुसमा परे पऱ्यौँ। ओ my God, अब अगाडिको अवस्था के हो भने थाहा छैन, होइन त कमलजी?
छैन यार, यस्तो सामान्य एउटा
आज त सुन्नु न, अहिले समय कति भएको छ हेर्नुहोस् त। यति बेलासम्म त कमसेकम यो पालिकाले आएर हटाउन आउनु।
4 बज्यो के, उतापट्टि 100 मिटर पनि छैन, उतापट्टि पैयाको बुट्टा त्यस्तै छ।
4 बज्यो के। अनि यो यस्तो पनि हो र भने ल भन्नुहोस् त। यो जब त स्थानीय लगाएर यति त काटिसकिन्थ्यो।
त्यही त भन्छु।
त्यस्तै सोइरे निस्ती मिलनचोक खुवाङदी मोटर बाटो, सिमलटारी मर्बुङ अर्खापाङ फुलबारी चोरकाटे अझै छापाहिले सडक, सिमलटारी हुल अर्खापाङ सडक, कुराले घमिर देउराली, गङ्गरे देउराली पाठाखर्का र उचालढुङ्गा कोसिलाबाज पाठाखर्का सडक पनि बगेर बेहाल छ। वडा नम्बर 1 को नेटामा हिउँदामा करिब 15 लाख खर्चिएर निर्माण भएको वाल पर्खाल बगेर नामो निशाना मेटिएको छ। यस सम्बन्धमा सहकर्मी प्रेम सुनार त्यस पालिका विपद व्यवस्थापन समितिका सदस्य सचिव गोपाल सेन ओलीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हेलो, नमस्कार।
नमस्कार।
जेठदेखि यता जुन सडकहरूमा अनि विभिन्न संरचनाहरू क्षति भएको छ तपाईँको पालिकामा बढी मात्रामा, तिनी मोटर बाटो आदि इत्यादिलाई पुरानै लयमा फर्काउनको लागि लगभग कति खर्च होला?
हजुर, हामीले यो बर्खाको समय सुरु भएदेखि करिब अब हामी यो भदौको मसान्तसम्मको लागि आकलन गर्दाखेरि करिब 1 करोड रुपियाँ हामीले मरसम्म खर्च गर्नुपर्ने अवस्था देखिन्छ।
अनि लगभग त्यसको आधा रकम त पहिला खर्च भएको देखिन्छ नि। जस्तै तपाईँको थापा हिलीतिर जाने जुन सडक छ ग्राभेलिङ गरिएको थियो, त्यो चाहिँ नालीहरू बनाइएको थियो, त्यो चाहिँ अहिले खोलोमा परिणत भएको छ, होइन र?
अब हामीले अहिले चाहिँ गर्ने भनेको मर्मत सम्भार र चाहिँ सामान्य चाहिँ मर्मत सम्भार गर्ने र बाटो चाहिँ सबै पुछिया ठाउँमा हामीले जालीखाली लगाएर र पलङवालहरू निर्माण गरेर र बाटो मात्रै खुलाउने कार्य हो। त्यतिमा हामीले पहिलेकै साबिक अवस्थामा ग्राभेलै गर्न पर्ने अवस्था, पहिलेको ग्राभेल गरेको बाटाहरूलाई पहिलेको अवस्थामा लिन धेरै रकम चाहिँ हाम्रो खर्च हुने अवस्था छ।
त्यही त, यो पहाडी भूभागमा धेरै फराकिलो बाटो आवश्यक छैन, त्यही पनि यहाँ फराकिलो पार्ने भनेका छन्, दुनियाँ घर भत्काएका छन्, जमिनलाई चाहिँ तपाईँको जोखिमपूर्ण बनाएका छन्। यो तपाईँ मार्फत यसै रिपोर्ट मार्फत चाहिँ सबै तहका जनप्रतिनिधि कर्मचारीलाई यो आग्रह गर्दछौँ कि धेरै फराकिलो बाटो आवश्यक छैन र नयाँ बाटो नखोलेर बनिरहेका सडकलाई स्तरोन्नति गरियोस् भन्ने आग्रह गर्दै अहिले तपाईँसँग यो कुराकानी यही बिट मार्न चाहन्छु है त।
धन्यवाद, धन्यवाद।
हस् हस्।